मैले एउटा यो स्किन साइन, स्किन केयर र मेला केयरको एउटा भिडियो बनाएकी थिएँ टिकटकमा, अनि सबैजनाले कमेन्ट गर्नुभएको रहेछ। मैले धेरैजनाको कमेन्ट हेरेँ, यो क्रिम लगाएर 99% दिदीबहिनीहरूको अनुहार ड्यामेज भएको छ भनेर उहाँहरू आफैले कमेन्ट गर्नुभएको छ। अब यसलाई कसरी रिकभर गर्ने हैन, कसरी मेरो अनुहार राम्रो बनाउने भनेर उहाँहरू चिन्तामा हुनुहुन्छ, उहाँहरूकै कमेन्ट। अनि मलाई इनबक्समा पनि धेरैजनाले म्यासेज गर्नुभएको छ, मेरो पनि यही क्रिम लगाएर यस्तो भयो, अब कसरी राम्रो हुन्छ भनिदिनु न भनिदिनु न भनिरहनु भएको छ। तपाईँहरूले एक नम्बरमा यो क्रिम लगाउनै छोडिदिनुहोस् र दुई नम्बरमा अब तपाईँले घामबाट एकदमै जोगिनुपर्छ। तपाईँले यो क्रिम लगाएको 5 महिना भएको छ, 5 वर्ष भएको छ, 10 वर्ष भएको छ भने यो क्रिमबाट ड्यामेज भएको अनुहार चाहिँ अबको 20 वर्ष लाग्छ। तपाईँले 10 वर्ष भइसकेको छ भने र 5 महिना भएको छ भने 1 वर्ष लाग्छ, 6 महिना भएको छ भने 12-15 महिना लाग्छ तपाईँहरूको अनुहार रिकभर हुनलाई। तर तपाईँले डेली स्किन केयर चाहिँ गर्नै पर्छ। यो क्रिमले धेरैजनाको अहिले जुन समस्याहरू देखा परेको छ नि, छाला पातलो अनि एकदमै धेरै कालो पोतो, अनुहारैभरि कालो पोतो, अनि त्यो घामले डढेर त्यो डढेको कहिले पनि जानै नसक्ने भनेकै पहिला आजभन्दा 4-5 वर्ष अगाडि यो क्रिम युज गर्नेहरूको अनुहार अहिले हेरिसक्नु छैन। कसैले पनि यहाँ के अरे पोजिटिभ कमेन्ट गर्नु टोपाल्नु पर्दैन। तपाईँहरूको प्रोफाइल पनि मैले गएर चेक गरेँ, सबजनाले फिल्टर युज गरेर भिडियो बनाउनु भएको रहेछ। अहिले मैले फिल्टर युज गरेको छैन र पनि मेरो अनुहारमा ग्लोइङ देखिरहेको छ। र पहिला मेरो पनि यस्तै घामले डढेको थियो, म पहिला यस्तै घाममा हिँड्ने काम गर्थेँ हैन, घाममा डुल्ने हिँड्ने त्यो कामहरूबाट मेरो स्किन एकदमै ड्यामेज भएको थियो। तर मैले यो क्रिमहरू चाहिँ लगाएको थिएन। त्यही भएर यदि तपाईँहरूले यो क्रिम लगाएर बिग्रेको हो भने चाहिँ अनुहार अझै पनि सुध्रिन एकदमै टाइम लाग्छ, तर नआत्तिनु होला, सुध्रिन चाहिँ सुध्रिन्छ।